भनेपछि त्यो ब्लडको एक किसिमको त्यो ब्लडहरू देख्दाखेरि चाहिँ तपाईँलाई बा कहीँ कतै शत्रु पो लाग्यो कि उसले आफै त्यस्तो नगरे पनि?
मलाई चाहिँ त्यस्तो लाग्छ। फेरि त्यस्तो अब हामीभन्दा धेरै उसको अब बुद्धि हुने मान्छेले त त्यस्तो भुइँमा नि झरेछ, अब हतार भयो कि किन पुसेछ के कुनै कुनै ठाउँ।
ए
अनि हिजो बिहान हेर्दाखेरि चाहिँ फेरि त्यो यत्रो फोसी भाँडा होइन, त्यहाँ चाहिँ फेरि एउटा सलले पुछेर त्यहाँ फ्याँकिराखेछ के, त्यहाँ डुबाएर छोडेको रहेछ के।
अह ओ हजुर।
अनि मसिनो खुनको त्यो चोक्टाहरू जस्तो पनि मसिनो के,
ओहो, भनेपछि त यो त्यो हेर्दाखेरि त उसले आफूले आफूलाई धेरै नै चाहिँ चोट पुऱ्याएको जस्तो पनि देखिन्छ है।
खोइ त्यो चोट पुऱ्याएको पनि होइन भन्छ अरूले चाहिँ। अब खोज्दै खोज्दै झऱ्यौँ होइन, कोपिला कोपिला भुइँमा पनि छ, बेडमा नि भित्तामा नि थियो के थोरै थोरै हजुर टिनमा।
खुन चाहिँ भुइँमा थियो कि बेडमा थियो कि? ए भित्तामा नि। हजुर।
अनि त्यसपछि अनि माथिबाट खोज्दै खोज्दै आएर अन्तिममा चाहिँ हामीले हेऱ्यौँ। अनि प्रहरीलाई नि भन्नुभएछ कि यताको दाइ अब ठुल्ठुलो
बिस्तारै।
कोपिला राईको खोजीमा 3 दिनदेखि बेपत्ता। यस्तो खोला, यो चाहिँ छेत्री खोलामा खोज्दै गरेका छौँ अहिले। सबै कहाँ कहाँ पुगिसक्नुभयो खोज्ने मान्छेहरू, हामी चाहिँ पछिको पछि छौँ है। खोज्ने कार्य चाहिँ, खोजी कार्य जारी छ। छेत्री खोला हो यो चाहिँ। यस्तो छाँगाहरू छ अनि यस्तो डेन्जर रहेछ यस्तो ठाउँतिर। यस्तो छाँगातिर पनि।
स्थानीयहरू 3 दिनदेखि लगातार।
चिठी पनि भेटेछ अरूले नै। अब मलाई त थाहा थिएन, खाना सब्जी बनाउँदै थिएँ। अनि एकजना तलतिरको दिदी हुनुहुन्थ्यो कि, आउनुभयो अनि छैन कोपिला हरायो कोपिला हरायो भन्दै आउनुभयो। अनि के भयो भयो म नि कुदेर निस्केँ होइन। अनि खोज्नु जानुपर्छ, अब उसको अङ्कल हो नि त, म आन्टी होइन, साइला अङ्कल पनि हुनुहुन्थ्यो। अनि पसल जानुभएको थियो। आएपछि चाहिँ अनि मैले भने लु सबै अलमल्ल पऱ्यो नि त, अब के गर्ने गर्ने भने। अनि खुन पनि छ भन्नुभयो कि त्यो दिदीले चाहिँ।
तपाईँ हेर्नु जानुभयो खुन?
गएँ म पनि। अनि त्यसपछि त अनि के गर्ने गर्ने अनि उतै माथिबाट खोज्दै खोज्दै झऱ्यौँ होइन, कोपिला कोपिला भुइँमा पनि छ, बेडमा नि भित्तामा नि थियो क्या थोरै थोरै हजुर टिनमा।
खुन चाहिँ भुइँमा थियो कि बेडमा थियो कि? ए भित्तामा नि। हजुर।
अनि त्यसपछि अनि माथिबाट खोज्दै खोज्दै आएर अन्तिममा चाहिँ हामीले हेऱ्यौँ। अनि प्रहरीलाई नि भन्नुभएछ कि यताको दाइ अब ठुल्ठुलो अब। अनि त्यसपछि प्रहरीहरू पनि आउनुभयो अनि चाबी लाउनु भयो। त्यसपछि त खोल्नु भएको छ कि छैन, म गएकै छुइनँ भित्र चाहिँ।
भनेपछि भुइँभरि पनि रगत थियो, भित्ताभरि पनि रगत थियो, बेडभरि पनि रगत थियो।
हजुर हजुर पेटमा पनि थिएछ, अब त्यो तन्नामा चाहिँ पुरै देखेको छैन, अलिअलि देखिएको छ।
हजुर। अह
अनि भुइँमा नि झरेछ, अब हतार भयो कि किन पुसेछ के कुनै कुनै ठाउँ।
ए
अनि हिजो बिहान हेर्दाखेरि चाहिँ फेरि त्यो यत्रो फोसी भाँडा होइन, त्यहाँ चाहिँ फेरि एउटा सलले पुछेर त्यहाँ फ्याँकिराखेछ के, त्यहाँ डुबाएर छोडेको रहेछ के।
अह ओ हजुर।
अनि मसिनो खुनको त्यो चोक्टाहरू जस्तो पनि मसिनो के,
ओहो, भनेपछि त यो त्यो हेर्दाखेरि त उसले आफूले आफूलाई धेरै नै चाहिँ चोट पुऱ्याएको जस्तो पनि देखिन्छ है।
खोइ त्यो चोट पुऱ्याएको पनि होइन भन्छ अरूले चाहिँ। अब खोइ के हो के त्यो चाहिँ थाहै भएन।
अनि त्यो खुन चाहिँ कहाँबाट कसरी आयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यही त अनि मलाई त खोइ उसको मम्मीले भन्छ होइन, अब त्यस्तो चाहिँ नगर्नुपर्ने, त्यस्तो अब थिएन पनि भन्छ। अनि घाँस काट्नु लगाएको भन्दाखेरि चाहिँ बा काट्यो कि भन्ने पनि शङ्का, अब खोइ के हो के, मलाई त त्यो त
अनि जस्तै अब के भन्छ, प्रहरी प्रशासनमा पनि उजुरी दिनुभयो, प्रहरीहरूसँग पनि उयो गर्नुभयो होइन, खोज्नुभयो, अहिलेसम्म भेटिएको छैन।
कस्तो लाग्छ। हजुर छैन, खोजिसक्यो। हिजो अस्तिको दिन पनि राति लगभग 10 बजी त्यस्तै 9-10 बजीसम्म खोज्यो होला होइन, सबै छिमेकीहरू भेला भएर अनि प्रहरीहरूसँग। तर त्यतिखेर पनि काहीँ भेटिएन,
तपाईँ त आफ्नै आन्टी पनि पर्नु हुँदो रहेछ, कति मनका कुराहरू सेयर गर्दैन थियो तपाईँलाई?
कुनै कुरा नि सेयर गर्थेन हौ हामीसँग त।
उस हजुर।
हाम्रोतिर नि त्यति नआउने होइन, एकछिन आउने एकछिन एकछिन आन्टी यस्तो यस्तो काम गर्नुपर्ने ढिलो भयो भन्ने त्यस्तो खालको त्यो भन्ने त्यति मात्रै हो होइन। त्यस्तो खालको व्यवहारिकता अब हामीभन्दा धेरै अब त्यो भन्ने के अब ठुल्ठुलो बुढापाकाको जस्तै दिमाग चाहिँ के उसको चाहिँ, आन्टी यस्तो त्यस्तो गर्नुपर्ने किन हामीलाई यस्तो, अब गरिबकै कुरा गर्ने के, अब दुःखको कुरा, यस्तो त्यस्तो छैन आन्टी, हामी पनि धनी कहिले हुनु, कमाउनु कहिले, यस्तोहरू भन्थ्यो के।
हजुर। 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 त्यो जुन दिन उसको त्यसरी उसले पत्र लेखेर उनी चाहिँ गायब भइन् त्यो दिन चाहिँ तपाईँको भेट भएन उसँग?
भेट भएन। म पनि अब पसलतिरै बिजी हुन्छु नि त, अब घरको अब सबै कुरा गर्नुपर्छ, उसको अङ्कल त्यही माथि काममा जानुहुन्छ, अनि सबै कुरा मैले नै अब घरमा, म पनि त्यो दिन चाहिँ फेरि देख्नु चाहिँ बिहान चाहिँ देखेको थिएँ माथिदेखि घरमा तल, अनि बोलचाल चाहिँ भएको थिएन, अनुहार चाहिँ थाहा भएन।
हजुर हजुर। कस्तो थियो त्यतिखेर यसो उहाँको अनुहार यसो विचार गर्नु भएन होला है?
माथि हो नि त मेरो घर, माथिदेखि तल हेर्दा चाहिँ अब यताउति धन्दाहरू गरिराखेको देखिन्थ्यो।
ए हजुर हजुर।
अनि भरे त फेरि छैन भन्दाखेरि सबैलाई छक्क परेर अब घरमा के छ छैन सबै कुरा उसले नै गर्ने, फेरि त्यस्तो टेन्सन थियो कि हामीलाई चाहिँ फेरि त्यस्तोहरू केही भन्थेन के उसले,
केही कहिलेकाहीँ त्यस्तो केही कुरा सेयर गरेको छ हजुरलाई?
कहिले भन्थेन। अनि केटाहरू त्यस्तो कुरा अब अघि उसको मम्मीले भन्यो होला होइन, त्यस्तो कुरा गर्दाखेरि ऊ रिसाउने मान्छे होइन, अङ्कलहरूसँग पनि त्यति नबोल्ने होइन, कसैसँग त्यस्तो क्लोजै थिएन कि। अब त्यस्तो उसको अब केही अब टेन्सन थियो कि अब उसको मनभित्र केही हामीलाई थाहै थिएन, त्यस्तो कुरा गर्थेन।
उसको टेन्सन चाहिँ के समस्या चाहिँ थाहा भएन है?
अब मान्छेहरू मरेको सुन्दा किन मर्छ नि आन्टी, त्यस्तो गर्छ किन भन्थ्यो कि उसले, उल्टै हामीलाई सम्झाउँथ्यो, हामी पनि गरिब छौँ आन्टी, अब हाम्रो पनि दिन आउँछ भन्ने कुरा त्यस्तोहरू गर्ने मान्छे फेरि एक्कासी त्यस्तो हुँदा त हामी पनि छक्क परेको के।
है। कोपिलाको साथी एकजना हुँदो रहेछ नि, उहाँ एकजना नानी, उहाँ उनको मिल्ने साथी कोपिलाको, उनलाई त्यो सोद्धाखेरि उनले चाहिँ के भनेछन्?
हजुर, को हो? करिस,
कसैले सोधेछ कोपिलाको साथीलाई?
त्यो उसको साथी थियो एउटा यहाँ करिस भन्ने, बिहे गरिसकेको, अनि भर्खर त्यही दिन आएको थियो हिजो अस्ति शनिबार होइन, अनि शनिबार भेटै भएको थिएन छ उनीहरूको नि, अनि छैन रहेछ, एक्जाम लेख्नको लागि आएको थियो, ज्वाइँ घर गएको छ नि त ऊ पनि,
उनीहरूको भेट पनि भएको रहेछ? ए, त्यो दिन भएन रहेछ। अगाडि केही कुरा भएको थिएछ करिससँग?
फोनै छैन उसको, कोपिलाको फोनै छैन। करिस चाहिँ उता घरदेखि माइत चाहिँ त्यो दिन मात्रै आएको थियो, अनि बोलाउँदा नि गएन छ कोपिला पनि, घरमै बिरामी बिरामी थियो अगाडिको दिन होइन।
कोपिला?
हजुर, अनि बिरामी छ, लु काम नगर, सुत्दै बस, पढ्नु नानी भनेर उसको मम्मीले छोडेर गोठाला जानुभएछ नाना। अनि भरे नाना आउँदाखेरि 3 बजीतिर हुनु थिएन अरे क्या त्यो कोपिला। अनि नानाले पनि अब केयरको त्यति गर्दैन नि त, गाउँघरमा त्यस्तै हो, अब कता जाने के गर्ने घाँस दाउरा हुन्छ होइन। अनि अब कता गयो होला सोच्यो होला उसको आमा, फेरि हामी जस्तो छैन नि त दिदी, कस्तो हुनुहुन्थ्यो, सोझी हुनुहुन्छ नि त होइन, देख्नुभयो होला नि अघि।
ठिक छ। अनि जस्तो करिससँग चाहिँ कोपिलाको कति निकै लामो समय भएको रहेछ, पहिला केही कुराहरू सेयर गरेको रहेछ कि रहेन रहेछ?
अनि भेटै भएन अगाडि, निकै लामो समय छैन होला हौ उसको त त्यस्तो कुरा सियर त सोद्धा त छैन भन्थ्यो करिसले त।
उनको टेन्सन चाहिँ त्यही पढाइमा फेल हुने हो कि भन्ने त्यही मात्रै।
म चाहिँ फेल हुन्छु होला नि मम्मी चाहिँ भन्थ्यो अरे होइन। अनि अरूहरू साथीहरू फोन चलाउँछ आन्टी किन चलाएको, म त 12 नपढी पास नगरी फोन चलाउँदिनँ भन्थ्यो के। अनि त्यस्तै त्यस्तै अरू त खोइ मलाई त्यति थाहा भएन, आन्टी हो होइन म, अब डराउँथ्यो कि खर्चहरू अब हामीले अलिअलि दिन्थ्यौँ, नडरा नानी टेन्सन नगर भन्थ्यौँ नि त हामीलाई पनि।
हजुर।
अरू त थाहा भएन, त्यही अब टेन्सनले नै भन्छ अरूले सबैले चाहिँ।
टेन्सनले नै त्यति सानो बच्चालाई फेरि टेन्सन के भयो कि?
काम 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 बढी हो, अब घरभित्रको सबै उसले नै गर्दाखेरि अब बा त्यस्तै टेन्सन पनि भयो कि भन्ने पनि कुरा होइन।
जम्मा 15 वर्ष है उनको उमेर।
अब
तर उनले त्यो लेटरमा त लेखेको रहेछ नि त होइन, मैले केही गर्न सकिनँ, I'm sorry mom dad होइन, अनि अलबिदा, माफ गर्नु होला, त्यस्तो त्यस्तो लेखेको रहेछ नि त है।
अलबिदा भनेर त्यस्तो त हजुर, अन्त त्यो पनि हजुर त्यस्तो लेखेको छ, उसैले लेखेको उनकै हो।
त्यो चाहिँ उनीहरूले लेखेको ह्यान्डराइटिङ चाहिँ उनकै हो।
भनेपछि त्यो ब्लडको एक किसिमको त्यो ब्लडहरू देख्दाखेरि चाहिँ तपाईँलाई बा कहीँ कतै शत्रु पो लाग्यो कि उसले आफै त्यस्तो नगरे पनि?
मलाई चाहिँ त्यस्तो लाग्छ। फेरि त्यस्तो अब हामीभन्दा धेरै उसको अब बुद्धि हुने मान्छेले त त्यस्तो त गर्छ जस्तो लागेकै छैन कि मलाई,
शत्रु लाग्यो भन्नाले कसैले हत्या पो गर्यो कि भन्ने,
त्यस्तै पो लाग्छ हौ मलाई पनि के। अब दुश्मन अब तर त्यस्तो अब होइन।
त्यस्तो इमान्दार सोझो मान्छे होइन, इमान्दार सोझो मान्छे अचानक ब्लड देखिनु, पुसेर फ्यालिराख्नु अनि अचानक गायब हुँदा तपाईँहरूलाई त्यस्तो लागेको
अनि अब मलाई चाहिँ त्यस्तो लाग्छ। अनि फेरि अब हामीसँग दुश्मन भने चाहिँ फेरि नानीसँग चाहिँ किन त्यस्तोहरूले नि गर्छ जस्तो लाग्छ के।
होइन भन्नु खोजेको? ए,
अनि खै मलाई त त्यस्तै लाग्छ धेरै, 100% पनि नभनौँ, अब त्यस्तो मेरो मनमा चाहिँ लागेको होइन, अरूलाई चाहिँ कस्तो लाग्छ होइन।
कता कता त्यस्तो लाग्छ तपाईँलाई?
मनमा चाहिँ
किनभने बच्चा त्यो अब ऊ कल्पना कोठाबाट गायब छिन्, कोपिला कोठाबाट गायब छिन्, उसको कोठामा चाहिँ रगतै रगत छ होइन, तर त्यो रगत पुसिएको सलहरूसम्म भेटिएको छ, रगतले लतपतिएको।
कोपिला हजुर
तर मान्छे तपाईँहरूले यति धेरै 2 दिन 3 दिन प्रहरी प्रशासनको टोलीसँग खोज्दा कुनै पनि न कुना काप्चा न यो पहाडको फेदीहरूमा न जङ्गलको घारीमा कहीँ भेटिएको छैन।
खोज्दा पनि नपाउँदा त
यो कुराले चाहिँ सबैलाई अलिकति चिन्तित तुल्याएको छ होइन त?
हजुर।
हस् ल।